ल मैले खुट्टीको अचार चाहिँ मजाले बनाएँ। लेमन हाल्नुपर्छ पर्दैन अर्जुन दाई यसमा? लेमन काट्नु चाहिँ काटेर रेडी गरेको छु, अलिकति हालौँ ल।
हालिदेऊ न, राम्रो हुन्छ, बोसो
बोसो काट्छ, बोसो भन्दा नि खोर्सानी आज धेरै हाले जस्तो लाग्छ। ए अर्जुन दाई यहाँ आउनु त, एउटा कुरा, त्यहाँ सोफामा मैले एउटा गिफ्ट राखेको छु। गुरुङले साह्रै किच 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 गरेको छ।
भने त
अचार बेचेर मैले चाहिँ एउटा गिफ्ट हान्नु आँटेको छु है गुरुङ सरलाई। खतरा गिफ्ट है, फेरि एक्सपेन्सिभ, एकदमै महँगाई गिफ्ट हो।
के ल्याउने भन त?
त्यहाँ छ भने क्या, ऊ त्यहाँ सोफामै छ त, ऊ त्यहाँ।
यो यहाँको बत्ती चाहिँ कसले नि भने निभाउँछु म त, आइरह ल म ल्याइदिन्छु।
तपाईँले पनि निभाएको होला त नि। अन गर्नु न त्यो, अन गर्नु त, आउनु त।
के हो, के लिएर आएछ होला?
अन्त जे भयो भने त्यहाँ खोल्नु न, त्यहाँ हेर्नु न। धनियाँ हाल्छु अब। बनाएको बेन्चन मिस्कालाई पढाइवरी गुरुङ सर चाहिँ पढाउँदैछ होला सायद, बोलाउनु पर्यो। त्यो खोल्नु त, त्यो खोलेर निकाल्नु त। मैले चाहिँ यो चाहिँ एक हप्ता अगाडि मैले डेनिस बाबुको उयोबाट चाहिँ मगाएको थिएँ। यो चाहिँ दुबईबाट डाइरेक्ट मगाएको है मैले चाहिँ।
के हो त यो? चार पाटे छ, के भन्छ यो?
गुरुङ सरलाई यहाँ माउस, यो चाहिँ अब उसमै मगाएको।
झोला नि कस्तो राम्रो छ भाइ।
अनि यो चाहिँ म्याकबुक है, अहिलेको लेटेस्ट हो यो चाहिँ। अब यो अब खोइ ज्वाइँलाई बोलाउनु त एकचोटि, ज्वाइँलाई थाहा छैन है यो चाहिँ।
म बोलाउँछु है ज्वाइँलाई, तपाईँलाई खुसी खबर छ भनेर है। त्यही जयनारायण, जय
यहाँबाट बोलाउनु न, मुनिबाट बिस्तारै बोलाउनु न, पढाइराखेको।
जयनारायण, हजुर यहाँ आइस न, हजुरले एकदम खुसी खबर छ। जीवनमा फर्स्ट टाइम देखेको पहिला
बोलाउनु त। उसको लागि चाहिँ होइन है यो, मेरो चाहिँ खास चाहिँ यो एडिटिङको लागि हो, तर कहिलेकाहीँ अफिसको कामहरू पनि गर्छ, उसको लागि त छुट्टै छँदैछ। तर मेरो लागि चाहिँ त्यो क्यामेराहरूमा क्या, मेरो पकेट 3 हो, त्यसको लागि चाहिँ मगाएको खास चाहिँ यो चाहिँ मैले। त्यही भएर सकेन होमवर्क, सक्यो कि सकेन?
यस्तो यो धमसी देखेको छ यहाँ त एउटा कुरो खुसी कुरो छ भने
के हो?
ल तपाईँको लागि यो गिफ्ट गिफ्ट।
ठुले भने गिफ्ट छ कि तपाईँले गिफ्ट दिएर अब
क्या मुस्कुराएको देखेर अबि
भने त्यहाँ पहिला पढ्नु न, त्यहाँ हेर्नु न, यता पढ्नु न, यता नि पढ्नु न।
बस्नु न।
को ल्याइदिएको?
बेच्नु ल्याएको अर्जुन दाइ र मैले अचार बेचेर है, यो चाहिँ
दुलानले ल्याइदियो कि दुलानले तपाईँलाई गिफ्ट ल्याइदियो कि अचार बेचेर
के
अचार बेचेर मगाइदिएको नि फेरि तपाईँलाई
कसलाई?
तपाईँले लगाइदियो कि के हो यो मलाई
स्पेसली।
साँच्ची भन, नढाँटी भने खोलिदिन्छु म फेरि।
अनि खोल्नु नि त, लु खोल्नु, ओपनिङ गर्नु न, त्यो अनबक्सिङ गर्नु न।
के को उपलक्ष्यमा ल्याएको?
जे होस् तपाईँलाई मैले गिफ्ट गरेको के,
यति अब तपाईँलाई खुसीको लागि या मेरो दुलालाई कसरी खुसी बनाउँ भनेर कि
हो त यार, अन्त खुसी त खुसी छ त।
यो म्याकबुक हो नि फेरि अहिलेको लेटेस्ट हो, के हो भन्नु न?
14 लेटेस्ट M5 है, M5 चिपको रहेछ, लेटेस्ट हो, 14 इन्चको रहेछ होइन।
14 हो यो कि 13 हो? 14 इन्चको त्यो हो कि, तर सिरिज के हुँदो रहेछ नि?
M5 यो लेटेस्ट हो, M5
ए M5,
14 inch भनेको 14 इन्चीको,
pro हो नि त यो त,
14 इन्चको
पहिला पहिला 14 इन्चीको टिभी हुन्थ्यो कि यस्तो।
प्रो रहेछ नि त, प्रो। कसले ल्यायो?
प्रो।
कहाँबाट मगायो के?
मैले डेनिस बाबुकोसँग मगाएको, जस्ट भर्खरै इनड्राइभ गरेर अघि दिउँसो आएको थियो।
तपाईँले अब यसो एकदम तपाईँले यस्तो पनि
अन्त पैसा यसको त अन्त दाम त अन्त डेडली पर्छ त अन्त।
छोडिदिनु न अब त्यो दामसामको कुरा नगर्नु।
दामसाम त गिफ्टको दामसामको कुरो नगर्नु त हुँदैन
ल है, साँच्ची नै हो नि काइली।
हो के,
अनि के हो यो चाहिँ फेरि टाँसिदिन्छ नि यहाँ।
बिचरा मेरो दाजुको नि बर्थडे आउँदैछ। मेरो दाजुलाई नि एकदमै ठुलो सरप्राइज दिनु मन छ मलाई।
यो त यो M5 MacBook Pro है यो चाहिँ।
के छ त्यो भनेको? के हो त्यो भनेको?
ल यो चाहिँ म्याकबुक है, मैले चाहिँ प्राय ग्रे कलरमा प्राय हुन्छ त्यो कमन भएको, अनि त्यो
कलर राम्रो छ नि एकदमै।
वाउ,
अनि यसलाई के गर्ने त अब यसले चाहिँ यो यसमा
खोइ देखाइदिनु न यसो।
यो चाहिँ M5 MacBook Pro 14 इन्चको रहेछ होइन।
अनि
एकदमै यो चाहिँ अहिले लेटेस्ट है यो चाहिँ।
फेरि म त यस्तो उस्तो दिँदिनँ नि त गिफ्ट पनि, खत्रै दिने मान्छे हो नि त म।
केही नहाल्नु।
आमामा, ल
अनि फेरि मक्क परेर अफिस चाहिँ लिएर जाने होइन प्लिज।
ए बेन्सन मिस्का नि छ त यो त।
देखाइदेऊ न यता।
कति 70,000मा कति ल्याएन बेन्सनलाई नि
बेन्सनको
ल्याप्टप भने होइन।
अब मक्क पर्ने होइन फेरि यो। ल यो चाहिँ मेरो गुरुङ सरको लागि एकदमै सरप्राइज गिफ्ट है मेरो है अर्जुन दाजु। I love you मेरो अर्जुन दाजु। र
I love you.
I love you
Arjun दालाई पनि थाहा थिएन है यो, अर्जुन दालाई त के पनि थाहा छैन।
ल है, thank you so much तपाईँहरूसँगै सल्लाह गरेर
राम्रो
यो चाहिँ फेरि मेरो एकदमै यो चाहिँ काईलीको अचार बेचेरै मैले गरेको है फेरि यो चाहिँ एकदमै।
आएकोमा होइन।
यति उपलब्धि गरेकोमा मेरो बहिनीलाई धेरै धेरै धन्यवाद है। नेपालीबाट बोलिदिन्छु म चाहिँ फेरि धेरै धेरै।
ल thank you, thank you, thank you so much है।
अनि किन टाल्दै त फेरि यो?
एकदम होइन, यो अब अहिले होइन, अहिले भरे उ गर्छु म।
टाल्नु न अहिले।
यस
त्यसो भने झोला पनि राम्रो रहेछ त।
यो दुबईबाट आएको रहेछ नि त।
दुबईबाट मगाएको हो नि त मैले डाइरेक्ट।
यो त के छ
thank you Dennis बाबु है।
डाइरेक्ट चाहिँ त्यो माउस हो त्यो त, त्यसको माउस त अब एक्स्ट्रा चार्ज लाग्दो रहेछ, अनि त्यो फ्रीमा पाएको माउस हो त्यो चाहिँ।
ए के हो त्यो माउस भनेर चाहिँ?
डेनिस बाबुले दिएको हो क्या यो चाहिँ।
यस अहिले खोल्दिनँ म यो, यसको बिचरा मेरो बुढीलाई thank you so much है।
धेरै धेरै माया मेरो गुरुङे, कति माया गर्छु मैले,
आफ्नो ज्वाइँलाई तपाईँले हजुरहरूलाई
तर अब यसको हिसाब किताब चाहिँ अब कताबाट भने तिमीले होइन यो अचारबाट पैसा दिइसकेको हो,
नगराउनु है। दिइसकेको छु आधा है अर्जुन दाजु, आज आधा दिएँ, अब आधा अलिक दिनमा बिस्तारै किस्ता किस्ता हिसाबले तिरिहाल्छु नि मैले।
दिइसक्यो हालिसक्यो। यस्तो त्यहाँ 2 लाख हालिसक्यो, 40,000 मात्रै बाँकी छ कि। यहाँ त कहाँ पाउँछ त्यतिमा।
पैसा चाहिँ कहाँबाट लगाएको?
आधा तिर्छु मैले, उयो अचारबाट गरेको हो क्या, जस्तो भए पनि तपाईँलाई गिफ्ट दिएको भइहाल्यो।
अन्त तिम्रो र मेरो एकाउन्ट त अचारको एकाउन्ट र मेरो एकाउन्ट त तिम्रो एउटै हो। फेरि म्यासेज हेर्छु खै ल्याउ त यता।
अहिले गर्ने, अहिले गरौँ न, जस्तो भए पनि तपाईँलाई गिफ्ट भनेको गिफ्ट हो नि त। ल हामी चाहिँ अब मुकबाङ गर्छौँ ल, खानाहरू खान्छौँ।
ल ल जे होस् है, thank you so much है, एकदम राम्रो होइन, लेटेस्ट M5 Pro
त्यो पनि यहाँ पठाउनु नदिने नदिनु पनि भोलि नै
MacBook Pro होइन,
भर्खरै इनड्राइभबाट है ल्याइदिएको।
हालिदिन्छ काहीँले, भोलि नै हालिदिन्छ भने।
म्याकबुक प्रो। ल good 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 good, thank you thank you Kaili.
मैले एउटा पर्फ्युम पनि मगाएको छु, thank you, welcome.
Perfume चाहिँ 20,000को भन्नुभएको थियो, अनि 10,000 भए पुग्छ भन्नुभयो उहाँले।
ल धेरै धेरै धन्यवाद है, thank you so much. काइलीले चाहिँ अब यो चाहिँ अचार बेचेर किनिदिएको अरे मलाई होइन।
मैले किनिदिएको
लु हेरौँ अब ट्रान्जेक्सन खुल्छ चाहिँ कहाँबाट जाँदैछ हेर्छु नि म।
राम्रो त त्यसमा। तपाईँले कति किन्ने अब त्यो दोहोरो त हुन्छ नि।
हो नि। ल हाम्रो चाहिँ खानाहरू पस्क्यो ल, तातो तातो। ए साला गुरुङ सर कति खरिएको रहेछ बाबा।
यो खानु मन लाग्छ क्या मेरो ज्वाइँलाई,
अर्जुन दाइले चाहिँ यहाँ उयो घटेको छैन अरे, के अरे माम के बिहानको मेरो पनि मामै घटेको छैन।
काली मान्छ है म।
यहाँ पानी पोख्यो भने अलिकति यस्तो सट्टै।
मेरो पनि छ।
ल गुरुङ सरको यो, वाउ। गुरुङ सर के खाने भन्नु त अरू अचार विचार?
होइन केही खाँदैन,
उहाँले चाहिँ फेरि एउटा भएपछि अरू चाहिँदैन, मलाई चाहिँ फेरि चाहिन्छ अचार चाहिँ चाहिन्छ।
अचार खान्छु म त, अचार खान्छु है, के के भयो नि।
छ हौ नखाने?
उता पनि यो उता राख,
ल ल
अब मसला चाहिँ झिक्दिनँ।
ल झिकेर अनि खानु ल।
ल ज्याकेट ला भन्नु, म त ज्याकेट लाउँछु, जाडो हुन्छ।
अड्डे यहाँ राखौँ है।
हस्
ल
ल हो त,
नमस्ते जीव सबैजनालाई एकदम स्वागत छ हाम्रो बिएम फ्यामिली भाइसको तर्फबाट।
उडी उडी चुप्पा।
गीता थापा च्यानल अनि गुरुङ च्यानल मेरो अन्तरी बहिनीहरूको, हामी सबै एभ्रिथिङको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद। उडी उडी चुप्पा I love you crore love है। अनि भन्दै आज मेरो ज्वाइँलाई पर्लै खाना मन पऱ्यो के अरे हो, तर मलाई पनि मन पर्थ्यो।
मुलाको अचार खाने कि के खाने? डल्लेको पेस्ट खाने कि मुलाको अचार?
म त खाँदिनँ केही पनि,
तपाईँ के खाने?
म त मुलाको अचार दुइटा हाल्थेँ।
ल लु त्यसो गर्नु।
मुलाको अचार चाहिँ हाम्रो बिहानको सिद्राको अचार पर्लै मिठो चाहिँ म सक्छ कि अन्त।
अब छ त यहाँनिर, यी तपाईँ आधा म आधा, यसै आधा आधा।
ल भयो ल भयो ज्वाइँलाई भयो भयो यति भए पुग्छ।
मुलाको अचार चाहिँ
म नि एउटा खाइदिनु पऱ्यो।
साह्रो मिठो बनाउँछ त काइँलीको
ल
देखाइदिनु न यसरी क्यामेरामा।
हातको अचार है यो मुलाको चाहिँ, त्यही भएर धेरै मनपर्छ।
यो चाहिँ दामी छ मुलाको अचार चाहिँ है, एकदम दामी बनाउँछ क्या काइलीले।
भन्नु है अहिले भनिसक्यो गीता बहिनीले मुलाको अचार कस्तो खान मन छ यस्तो नै अर्को लभर पस्यो
यहाँबाट लगेको 7 केजी सकिसक्यो रहेछ
यस्तो
कसले दिदीले हो?
गीता दिदीले।
बिचरा बाँड्दो रहेछ त उहाँले पनि।
अँ
ल ल स्टार्ट गरेँ है अब
भन्दै अब आजको स्टार्ट गरौँ खाने मेरो ज्वाइँ खानु है ल।
अलिक अलिक निहुरिनु है,
हस् हस् हस्।
हो।
निहुरेर चाहिँ बस्नु।
सुटिङ गर्ने मान्छे फेरि दिमाग के भयो के भयो टेन्सनै भइसक्यो कि। सुटिङ गर्दा फटाफट गर्नु न है,
चलायो गरेन,
ल ल ल
चला चला गरिदिने कि। मैले यो भने कि नारायण तपाईँले यो बोतल कहाँ राखिदिनु भयो कि, मेरो यस्तो बोतल एउटा के तपाईँले तल फालिदिनु भयो होला हो।
फालेको छैन नि, फालेको
हो यस्तो गर्ने
म त टिकट मैले यहाँ देखेको छु भने कि
छैन नि, फालेको छैन, फालेको
उयो
यस्तो दुइटा थियो नि त
छैन।
हाम्रो बुढोको त बियो है।
एउटा यो हो। ल ल हजुर हजुर ल खाना
लु खानु चुपाएर, अब धेरै हल्ला भयो।
ल thank you so much काइलीलाई। First of all त ल्यापटप आज म्याकबुक पाएको छ होइन, त्यही माथि योमा यो मेरो यो फेभरेट यो के अरे पोर्क खुर्चीको अचार दामी।
आज त्यस्तो खुट्टीको अचार, खुट्टीको पोर्कको खुट्टीको अचार।
ल हजुरहरूको अनुमति लिँदै है
ल अरूले खानु खाएको छैन, खाएकोलाई धन्यवाद, नखाएकोलाई सँगै खाऊँ है। एकदमै रमाइलो गऱ्यौँ हाम्रो जिन्दगीमा।
जिन्दगीमा के छ हौ मरिलाको लागि।
हो नि, के छ र मरेर लाने होइन? होइन है फर्स्ट बाइट।
जाडोमा my goodness हो।
गुरुङ सरले आम्मामा हेर्नु
यो अचार चाहिँ काहीँले कतिले भन्नुभयो काहीँले साह्रो मिठो बनाउने, कहिले खाने होला काहीँले हातको यो अचार भन्नुभयो।
हो।
पाउनुहुन्छ आउनु न सम्झेर।
लेमन दिउँ,
पत्तर छैन लेमनसेमन ठिक्क छ, यहीँ छ सबैको ठिक छ यहाँ। तिमीले
म नि खान्छु नि, हाल्छु नि।
दामी।
नखाला भने खान्छ क्या तिमीले।
तातो तातो
एक खुट्टी गर्दा भात थप्छु होला मैले, टेन्सन भयो मलाई फेरि अटरमा।
अबे थप्नु परिहाल्यो।
मेरो काम चाहिँ खाऊ है मजाले।
गुरुङ सरले आम्मामामा हेर्नु
यो अचार चाहिँ काहीँ कतिले भन्नुभयो काहीँले साह्रो मिठो बनाउने, कहिले खाने होला काहीँको हातको यो अचार भन्नुमा पाउनुहुन्छ, आउनु न सम्झेर
हो, लेमन दिउँ
पसेर जहिले टेबलसम्म ठिक्क छ, यहीँ छ सबैको ठिक छ यहाँ। तिमी
म नि खान्छु नि, हाल्छु नि।
दामी।
नखाला भने खान्छ क्या तिमीले।
तातो तातो
एक खुट्टी गर्दा भात थप्छु होला मैले, टेन्सन भयो मलाई फेरि अटरमा।
अबे थप्नु परिहाल्यो।
मेरो काम चाहिँ खाऊ है मजाले।
यो चाहिँ मेरो मुलीको अचार है, खतरनाक।
हामीलाई दाल तरकारी केही नचाहियो क्या यो भएपछि। तर बिहान दाल चाहिँ बनाइदिनु भएको छ नि, जो रातो दाल बनाएको थिएँ बिहान। भान्जा भान्जा नपकाउँदैन, मेरो बेन्सन मिस्काएको छ,
दालहरू चाहिन्छ नि उनीहरूलाई।
फुर्ती किन्न गएको अनि बेन्सन तल थिएँ। अनि त्यहाँबाट गएँ, आमा है अर्जुन मामा कहाँ गएको है, अर्जुन मामा कहाँ गएको खोज सोधी खोजी हेर्छ।
वा अँ हो हो।
तर यो खुट्टी पकाएको साउ चाहिँ आँखाले पनि नबिजाउने।
अर्जुन दाइ तपाईँको भैँसीको पैसा तिर्ने पैसा के भएको अरे भनिदिनु न आज।
म त भनिदिन्छु
उधारो छ,
डेनिस बाबालाई सुनाउनुपर्छ यो कुरा त। डेनिस बाबा कम्ती हाँस्दैन होला यो कुरामा।
उधारो
हाम्रै कुरा होइन होइन, हाम्रै कुरा छ भन्छु।
होइन भन्नु त, भन्दा के हुन्छ त नि, हाम्रो परिवारले नै सुन्दा के भयो त?
के भएको?
भैँसीको कुरा क्या, भैँसीको पैसा तिर्नु गएको धेरै चढेर अब कहिले खान्छ नि त अर्जुन दाजु त बेलुका बेलुका भैँसी त भन्नै पर्छ यो त।
यो त भन्नै पर्छ होइन।
अब के भनेर हाँस्दा हाँस्दा म त मलाई पनि थाहा छ नि त, म त त्यतिखेर त कति वर्षको कुरा हो यो,
जयलाई नभेट्थेँ नभेट्दै जयलाई हजुरलाई पनि देखाएको थिएन।
नभेट्दै हो, तपाईँलाई त देखाएको पनि थिएन, हामीले भेटेको थिएन।
अन्तरी रेडर कलेज पढ्ने मान्छेको कुरा छैन नि।
अन्त त्यतिखेर पढिरहेको थियो, अनि
कान्छी त उहीँ पढेको हो नि त, बेसी रिटर्नै पढेको हो हाम्रो कान्छीले।
कान्छी त वहीँ इटौडीमै पढिरहेको थियो त्यतिखेर। अनि यो हामीले चाहिँ सुनेको अर्जुन दाइलाई
सुनेर अनि उ गरेको। अनि एकचोटि तिमीहरू अनि मेरो बहिनीहरू सबैजना, मेरो बहिनी तिमी मेरो तिनै चारजना बहिनी जब रुवाएको थियो नि त है।
भन्नु न, जहिले सुनेको छैन नि त,
सुन्नु न, मेरो एकजना पार्लरमा थियो, उसको पार्लरको बहिनीको छोराको बर्थडे थियो कि, अनि त्यहीँ गर्ने कि म पनि सबै उसलाई हेल्प पनि गर्ने, म चाहिँ एक्लै खोल्न हुन्थेँ।
हजुर।
अनि उसको छोराको बर्थडेमा गएर आएँ कि कपनको कहाँ भने शिव मन्दिरमा।
मैले पनि खाइहालेँ।
अनि मसँग त्यतिखेर गएको नि यत्रो मुन्द्रा लाएको थिएँ कि मैले, 18 लाखको 18 लाखको मुन्द्रा, अनि त अझ 80 गिरी औँठीहरू सब फुकेर घरमा राखेर गएको थिएँ।
ऊ सुनको थियो त्यतिखेर नि है।
अनि 32,000को मोबाइल है, 32 त्यति जति कति हजार मोबाइल। अनि साथीको बर्थडेको सबै भनेर नजाऊ अर्जुन नजाऊ, तिमी बस्छ, तिमीलाई लागेको छ भने होइन। अनि त्यहाँ कतिजना बस्दैन बिचरा अर्का घरमा होइन, मान्छेलाई प्रब्लम होला भने एकदम बिच पनि भएको नभएको पनि जस्तो भयो कि। अनि म चाहिँ आएँ हिँड्दै हिँड्दै ट्याक्सी पाइनँ। अनि ट्याक्सी नपाएपछि अनि म हिँड्दै हिँड्दै आएँ कि, म जसरी सिके झर्का थिएँ ट्याक्सी त पाउँछ पार्किङ गर्ने हुन्छ भनेर आएँ। त्यहाँबाट मेरो गोडा हातखुट्टा चलेन कि, त्यो दिन फेरि जुठो परेछ कि, जुठो परेपछि मलाई त्यस्तो हुन्छ।
हो नि।
अनि त्यो लक्ष्मी ब्याङ्कभन्दा अगाडि कपालको लक्ष्मी ब्याङ्क अगाडि मेरो सब्जी भाजी मार्केट रहेछ कि, मतलब भेजिटेरियन मार्केट होइन, त्यो राख्ने ऊ हुन्छ नि टेबलमा, त्यो टेबलमा सुतेछु कि
त्यो सब्जी मन्डी के, सब्जी मन्डी।
सब्जी मन्डीमा ए हो।
सब्जी मन्डीमा सुतेछु कि म चाहिँ सुतेछु।
अनि 4 बजेपछि बिउजी, 4 बजे बिउजेपछि त यत्रो यत्रो कुकुर मात्रै छ, कोही मान्छे छैन, कहीँ छैन। म त घरमा नि होइन, कोही साथी घरमा नि होइन। म त त्यो यस्तो कार्टुनहरू बोराहरू हुन्छ नि त्यहाँ बोरेर बस्छु, यस्तो पनि रहेछु। यसो हेरेर बस्छु, अनि कसैलाई फोन गर्छु भनेर गर्दा मोबाइल पनि अर्कै लैसकेको रहेछ। अनि यहाँ भएको मैले चाहिँ पाडी किनेको थिएँ कि हाम्रो गाउँमा त पाडी पाल्ने चलन थियो। अनि दिपेकाको मम्मीले
राँगा भैँसी।
भैँसी भन्नु न सिधै।
भैँसी किनेको, भैँसी भनेको ठुलै हुन्छ, पाडी भनेको सानो। 35,000 किनेको थिएँ। अन्त 35,000 पैसा अनि 5,000 अरूलाई के अरे घरमा खर्च भनेर 40,000 राखेको थिएँ। अनि यतापट्टि चाहिँ 650 पैसा रहेछ। अनि यहाँ लाएको थिएँ मैले 18 लालको मुन्द्रा हो। अनि त्यहाँबाट त मोबाइल थियो 32,000 त्यतिखेर क्या, यस्तो सार्ने हुन्छ नि, यस्तो सार्ने कि N72 3 भन्ने थियो नि त, कस्तो त्यतिखेर चलेको त्यो मोबाइल थियो। Excuse me sorry, excuse me sorry. अनि त्यो थियो न, अनि त्यसो गरेँ।
भाषा चुकाएर।
अनि त्यो मोबाइल त लिएर गयो अर्काले। अनि म त रात बिहान उठेर हेर्दा कोही छैन, कसैले देख्दिनँ, कुकुर मात्रै छ, कुकुरले टोक्छ भन्ने पनि भयो नि त रक्सी छोडेपछि त मलाई। त्यस्तै दिन आएको थियो कि मेरो त्यस्तै रूपमा। अनि त्यहाँबाट चुनाव थियो मङ्सिरको 14 गते 4 गते कति, अनि 14 गते मङ्सिरको। त्यो बेला गाडी केही चलेको थिएन, सिकिदारसम्म हिँड्न आएँ, एक रुपियाँ पैसा दिएन। तर फेरि त्यो सबै पैसा लगाएर चाहिँ मेरो यहाँ कानमा रगत जम्मै बल्छु चाहिँ त्यो मुन्द्रा लाने मान्छेले क्या मुन्द्रा मोबाइल पैसा सबै लगायो नि।
कानको मुन्द्रा पनि लगेको।
अनि यतापट्टि 650 रहेछ कि। अनि त्यसरी एक कटहरको 160 रुपियाँ लिन्थ्यो कि, 884 भनौँ न, भड्का भन्थे त्यो किनेँ। अनि त्यो किनेर लिएर गएर हृदय आएको थिएँ। दिदीले के भन्यो भने, दिदीको गएँ, दिदी मेरो त मोबाइल पनि छैन, मेरो यो मुन्द्रा पनि छैन, यो सेतो रगत निकाल्दो रहेछ, सरी, अनि के अरे पैसा पनि छैन, भैँसी पैसा तिर्ने पैसा पनि छैन, म के गर्ने होला भने रुन मन लाग्यो नि परलाई।
अनि त्यस्तो भैँसी, अब त्यो भैँसीको ऋण काटेको त्यो अब पैसा तिर्नुलाई पनि हो नि।
अनि हो नि त नि, त्यहाँ त ब्याज तिर्न पर्छ नि त, हो नि त। अनि के भने दिदीले,
मामा हालिदिनु
धन्न तैँले सिक्री औँठीहरू यहाँ छोडेर गएको थिइस्, सेट गरेको थिइस्, त बाँचेर आएछ हामीलाई त्यही ठुलो कुरो। त्यो 40,000 पैसा त्यो जे लगाए पनि तँलाई उनीहरूलाई नै ऊ हुन्छ, किनभने उनीहरू अलिक डिसिप्लिन भएको राम्रो मान्छे भइदिएपछि तपाईँ यस्तो ठाउँमा कहाँ जानुहुन्छ, के गर्नुहुन्छ, तपाईँ हामी पुर्याइदिन्छौँ, यस्तो गर्ने भन्ने ऊ हुन्थ्यो। उनीहरूले सबै गर्छ नि, तर उनीहरूलाई एक दिन निस्किन्छ, त बाँचेर आइस् त्यही ठुलो कुरा भने कि मेरो दिदीले।
हो नि, हो नि।
धेरै ठुलो कुरा भयो, त बाँचेर तँलाई नै मारिदिएर त्यो सबै तेरो लुटेर गएको भए त तँलाई कहाँ हामीले देख्न पाइन्थ्यो र, त्यो ठुलो कुरा त नर भने। अनि त्यसमा मैले स्प्राइट हालेर एक कटर त 884 किनेर, अनि त्यतिखेर भड्का भन्ने भड्का किनेर खाएर, अनि त्यतिखेर लोकल रक्सी खाँदैन थिएँ म, अनि त्यसले छोडेँ। अनि पछि अनि एउटा उता गएपछि अनि त्यसमा त्यहाँदेखि मैले त्यो उ गरेँ कि त्यस्तो पनि दिन आउँछ मान्छेलाई, तर त्यस्तो
भैँसी किन्ने, ए भैँसी किनेको, पाडो किनेको, पाडो किनेर पैसा तिर्नु पर्ने, बुझाउनु पर्ने गाउँमा, त्यो पैसा चाहिँ गोजीमा हालेर हिँडेको, बर्थडे पार्टीमा गएको, भोलिपल्ट बुझाउने पैसा गायब।
आफूले रक्सी लगाएर सबै कुरो त्यस्तो भयो क्या।
अनि बिचरा
त्यस्तो अब सब्जी पसलमा सुत्दिएपछि त अन्त।
पसलहरू मार्केट के,
तेरिका उ त्यो।
भाजी मार्केट के, तरकारी मार्केट हो, सब्जी मन्डी सबभन्दा चाहिँ नेपाली नमिने सब्जी मन्डीमा त्यहाँ सुतेको छु कि म चाहिँ।
अनि अर्जुन दाईको त लुट्यो अरे।
त्यतिखेर हजुर चाहिँ बाहिरै भइसिन्थ्यो होला कि,
हामीसँग भेटघाट थिएन उहाँ त्यतिखेर,
थियो नि, कस्तो कुरा गरेको भने
थिएन भने कहाँ चिनजान थियो, चिनजान थिएन, थिएन त्यस्तो टाइममा। अनि हामीले चाहिँ हल्ला सुनेको, ए अर्जुन दाई चाहिँ के अरे यस्तो यस्तो पैसाहरू लुट्यो अरे, को कोले के के गर्यो अरे भनेर चाहिँ सुनेको।
तरिका त्यो उसमा।
छ्या भूकम्पपछि हो नि त उहाँलाई भेटेको त, भूकम्प आउनुभन्दा अलिकति अगाडि भेटे हो नि त गुरुङ सरलाई त मैले। गुरुङ सरले चाहिँ फेरि फिदा भएर भूकम्पमा मरेँ क्या यो सेपिदिने भनेर अलिअलि उहाँ पोस्टहरू डाली हिँड्दै थियो गुरुङ सर।
अनि गुरु सर त फेरि मिस नेपाल देखेर एकदम फिदा हुनु भएको थियो कि, होइन मुगुर खुट्टा चाहिँ यस्तो खानु है, तपाईँले यस्तो गरिसकेपछि
खाइने हाँसे।
यस्तो गरिदिन्छु कि अन्त रिस उठ्छ त्यस्तो गऱ्यो भने। हामीले गरेर भए अहिले हामीले कुटी खाइसक्थ्यौँ
मिस नेपाल त थिइनँ है म, सिम्पल है, चप्पलमै हिँड्ने मान्छे, तर सिम्पल टाइपको थिएँ नि त म, त्यस्तो थिइनँ के। त्यस्तो त्यो टक टुक टुक मेकअपहरू गरेर त्यो लाली पाउडर दलेर चाहिँ हिँड्दिनँ थिएँ म, भगवान् कसम पहिलादेखिकै। गुरु सर तपाईँले मलाई भेट्दाखेरि कस्तो थियो लु भनिदिनु त, चप्पलमा आएको है मैले फर्स्ट टाइम भेट्दाखेरि
सानो सिम्पल
है।
त्यो भए पनि मन परायो, न लाली लिपस्टिक न त्यो उयो मेकअप सेकअप होइन, सिम्पल। त्यति बेला झन् के लगाएको तिमीले? कुर्ता कम्ती खाएन
हो। अरू दाजु तबलामा पनि हालिदिउँ
खाइदिन्छ।
अब मेरो जाली त हाल्दैन
मुलाको अचार हालिदिउँ न एउटा गुरुसँग, कस्तो मिठो हो।
मुलाको अचार त भने अहिले गीता बहिनीले भने मलाई एउटा हालिदिनु, मलाई एउटा हालिदिनु त एउटा हालिदिन्छु त, मेरो ज्वाइँले हाल्दै खान्छु नि, मेरो ज्वाइँ घाँसको
पर्लाई मुला हाल्नु न,
हजुर।
पर्लै मिठाई मुलाको अचार चाहिँ जीवन
गीता दिदीले लगेर उहाँ कति छिटो खाइसकेछ,
खायो क्या साथीले बनाएको। गीता बहिनी पनि एकदम बानी रहेछ क्या,
बाँडेर खाएको त हाम्रो नि। एउटा डल्ले दिनु न गुरु सर।
गीता पनि एकदम बानी। यो खुट्टीको अचार चाहिँ जीवन हजुरले बिर्सिनुहुन्न, मन बिर्सिन्न।
कतिजना सोध्नुहुन्छ खुट्टीको अचार पनि बेच्नु न भनेर। मेरो यो अहिले बक्सुको त्यो अचार र पोर्क अचार नै, चिकन अचार, अनि यो तामा हुइटलले, मुला हुइटलले, टिमुरको चोप,
अब यो त पकाएर त कहाँ पकाएर त मिल्दैन, यो त पठाउनु अचार बनाएर पठाउनु मिल्दैन, मिल्छ र यसको।
किनेमाको अचार बेच्दै ठिक्क छ मलाई।
हजुरहरू यहाँ आइसके अनि मजाले खाने कि
ओहो,
अनि कतिजनाले चाहिँ भन्नुहुन्छ तपाईँले अचारको व्यापार छोड्नु भएको हो र भन्नुहुन्छ।
भोलि।
हामी चाहिँ प्रायः प्रमोसनहरू गरिराख्दैन नि त, अनि रेगुलर क्या हाम्रो चाहिँ एउटै उहाँहरूले चाहिँ दोहोऱ्याइ तेह्राइ कतिचोटि के सायद मलाई लाग्छ एकजना त भन्दिनँ, 11जना जस्तो हुनुहुन्छ मगाएर 9चोटि खानुभएको क्या उहाँहरूले, एउटै मान्छेहरू पहिल्यैदेखिको।
अनि राम्रो नि त खाइदिनु त
अनि त्यो प्रमोसनहरू पनि गर्ने टाइम पनि हुन्न, अनि बिजीको बिजी।
हाम्रो त्यो रिटर्न एकदम रिटर्न कस्टमर छ क्या, भन्नाले एकैजनाले लगिरहनुहुन्छ जहिले पनि के, भन्नाले एउटै कस्टमरले कन्टिन्यू अर्डर गरिरहेको हुन्छ क्या।
भनेको बेला भेट्दैन कि। हाम्रो चाहिँ जस्तो पाए त्यस्तै के अरे एक्सक्युज मी
आज हामीले खोर्सानी कति केलायौँ यस्तो बोलिदिन्छ ए,
मोबाइलमा नबोल त, हाम्रो जस्तो पाए त्यस्तै त्यस्तै गर्ने होइन। हामी चाहिँ एकदम मिहिनेत गरेर मिहिनेतकै फल मिलोस्, मिहिनेतकै राम्रो होस् भनेर हामी चाहिँ एकदम सफा सुग्घर गरेर बर भए बेच्ने, नभए नबेच्ने।
त्यसरी बनाउँछ नभए
अनि हामी पनि कहिले कहिले इन्जोय रमाइलो गर्न मन लाग्छ, कहिले कहिले हामी पनि बाहिर यसो घुम्न गएको हुन्छ। पोखरा, सेती दिदी घर, नगरकोट, सुकुटे बिच, इत्तर सबै गएको हुन्छ।
इधर उधर
अनि त्यतिखेर अचार फ्याक्ट्री खोलेर अनि त्यहाँबाट ए जस्तो पायो त्यस्तै खुर्सानीको बोरे ओह्राइदिने, भेट्ने सामान पेलिदिने, अनि एउटै बफ एउटै चिकन त्यही तेलमा उगार्ने, फेरि त्यही तेल उगार्ने, त्यस्तो होइन कि।
हो।
हामी चाहिँ अर्कै भन्नु होला अर्जुन दाईलाई सबैले माया गरिदिनु भएको छ, धन्यवाद है मेरो मुटुको धड्कनहरूलाई। अनि के भने अर्जुन दाईले अस्ति भनेको थियो मेरो सचिन बाबुले, तपाईँ त टिकटकमा आउनु भएको रहेछ नि त अचार, त्यो अचार जस्तो पाउनु त मुस्किलै पर्छ मान्छेले। हामी त यो खुर्सानी पनि धोएर कौसिया सुकाएर अनि पिसेर अदुवा खुर्केर लसुन केलाएर राख्ने गरेर हामी बनाउँछौँ। किनभने हामीले धेरै टु मच रेट पर्ने त्यस्तो हामीले टु मच रेट पनि लगाएको छैन। हाफ केजीको नेपालीमा 1500, फुल केजीको 3000, हाफ केजी के अरे चिकन अचारको 1000, अनि पोको अचारको त्यो त पगाल्दा पगाल्दै जान्छ, हामीले भुट्दा भुट्दै जान्छ। हामीले त्यो किन हामीलाई त्यस्तो नो पोसिबल, त्यस्तो पर्ला हामीलाई फाइदा पनि छैन। नभए नि हजुरहरू एक्साइटेड भएपछि हामी पनि हजुरहरूको एक्साइटेडलाई बनाएको कि खास त होइन। अनि हजुरहरू एकदमै धेरै माया हाम्रो तर्फबाट, हाम्रो अचार खाइदिनु भएको छ, राम्रो गर्नुभएको छ होइन। त्यसको बारेमा एकदमै काइलीको तर्फबाट, विजय गुरुङको तर्फबाट, अर्जुन दाईको तर्फबाट एकदमै धेरै माया हजुरहरूलाई।
अर्जुन दाईको तर्फबाट
अनि सुन्नु न, जस्तो हामीले खाँदा भने त्यस्तै खानु, रमाइलो गर्ने, इन्जोय गर्नु जिन्दगीमा।
कस्तो भने दाजुले सबै भनिहाल्नु भयो। अचारको चाहिँ अब खासमा चाहिँ हाम्रो रेगुलर प्रमोसन चाहिँ भइरहेको हुँदैन होइन, तर हाम्रो यसको मतलब यो होइन कि प्रोडक्सन क्लोज भएको, प्रडक्ट काइलीले अचार, काइलीको अचार
अनि तर कहिले सकिँदैन।
सोध्नुहुन्छ क्या प्रायः।
त्यो के अरे मार्केटमा छ छैन, त्यो अवस्था तपाईँहरूलाई जान्नु इच्छा भएको होला होइन। अचार अलवेज एभाइलेबल होइन, तर समटाइम्स कस्तो हुन्छ नि, हामी परिवारहरू कस्तो हुन्छ भने एकदमै ब्यालेन्स गर्छ कि ज्यादा काममा पनि स्ट्रेस गरिँदैन, ब्यालेन्स तरिकाले हामीले जान्छौँ, मर्यादै गरेर पनि गरेको हुँदैन होइन।
अबे
अन्त घुम्नु पनि इम्पोर्टेन्ट छ। कस्तो नि अब इन फ्यामिली इन्टरटेनमेन्ट पनि हुनु पऱ्यो होइन, घुम्नु पनि जानु पऱ्यो होइन।
अब यो हो नि,
अब घुम्नुको लागि फेरि हामी एकदमै एकदम खुट्टा तानिहाल्ने हो हामी होइन, हिँडिहाल्ने हो, जाउँ भनेपछि हिँडिहाल्ने हो कि त्यस्तो हो।
एकदम एकदम
अनि त्यस्तो बेलामा फेरि काम गर्ने बहिनीहरूलाई मात्रै राखेर अचार बनाउने भनेर हामी त्यस्तो गर्दैनौँ होइन, उनीहरूलाई पनि छुट्टी दिने होइन। अन्त हामी पनि घुम्नु जाने, हामी घुमिन्जेलसम्म उनीहरूलाई पनि छुट्टी दिएको हुन्छ। अनि आएर फेरि धमाधम प्याकिङ पकाउने कुकिङ गर्ने, त्यस्तो प्रकारले गरिन्छ होइन।
अनि आज एक डालो खुर्सानी त मैले केलाइसकेँ त्यो बनाउनलाई। कत्रो ठुलो डालो छ, 4 बाटा खुर्सानी भने नभरेको डालो छ।
कोही बेला
त्यो जम्मै मैले केलाएको आज एकैचोटि
हो
हो दाजुले केला,
खान्छ।
धोएर भोलि सुकाउने,
कोही बेला कस्तो भने कोही बेला भनेको बेलामा टाइमली उयो गर्नु पाउँदैन, तपाईँहरूको अचारहरू डिस्प्याच गर्नु पाइँदैन होइन।
अनि भोलि भोलि सुकाउनुपर्छ।
त्यसमा चाहिँ हजुरहरूले फेरि ए छोडेछ कि क्या यिनीहरूले भनेर त्यस्तो खालको नसोच्नु।
भन म त खाइरहेको छु है,
काइलीको अचार is booming, एकदम एकदम राम्रोसँगले चलेको छ होइन।
खानु
हाम्रो अघि नै भनिहालेँ रेगुलर कस्टमर हुनुहुन्छ, उहाँहरूले एकदमै है यति मन पराइदिनु भएको छ होइन। हामीले अब सोसियल मिडियामा मात्रै नलगाएको, तर उहाँहरूले टेक्स्ट गर्नुहुन्छ, मेसेज पठाउनुहुन्छ, भिडियो गरेर पठाउनुहुन्छ होइन, भिडियो गरेर पठाएको हुन्छ।
कतिजनालाई अब रेस्पोन्स गर्नु पाइँदैन टाइमली।
यस्तो भन्नाले यति राम्रो राम्रो रिभ्यू र फिडब्याकहरू आएको छ होइन। त्यसले नै हामी इनर्जेटिक हुन्छ क्या, काइन्डली त्यसले नै इनर्जेटिक हुन्छ। म अर्जुन दाजु सबैजना लागि परेको हुन्छ होइन, र बहिनीहरू पनि एकदम खुसी छ।
एकदम हामीले कसैलाई नराम्रो केही व्यवहार होइन, सबै राम्रो गरिदिएको छ हजुरहरूलाई।
त्यो
अब जवान भन्नुहुन्छ
एकदम राम्रो छ अचार, एकदम राम्रो, अचारको रिभ्यू एकदम राम्रो छ, एकदम खुसी लागेको छ हामीले, हजुरहरूले मन पराइदिनु भएको छ होइन। देश विदेशबाट नै एकदम होइन, काइलीको अचार सीमित नेपालमा मात्र नभएर संसारको जहाँ जहाँ पुर्याउनु सक्ने हामीले सकेको छ
अन्त
तर हामीले हङकङ स्टोरमा चाहिँ दिनु सकेन, अब कति डिमान्ड आएको थियो होइन स्टोरमै
त्यहाँसम्म पुगेको छ होइन। कतिजनाले युके र हङकङको स्टोरमा ले म राख्छु, मलाई जसरी पनि पठाऊ। अब त्यो कस्तो भने त्यो बल्क क्वान्टिटी त्यो त त्यस्तो हो भने त मेरो त एक्सपोर्ट अब होइन, एक्सपोर्ट गर्नु लागि भने त कति छ त्यस्तो अर्डर, तर कस्तो भने हामीले त्यसलाई त्यो टाइमै दिनु सकेको छैन।
सक्दिनँ क्या म अहिले।
प्लस हामीले त्यो लेभल रिस्क त हुँदैन।
त्यो दिन छैन, त्यस्तो रिस्क पनि लिन सकेको छैन,
अब एक्सपोर्ट गर्नु लागि पहिला क्यास आउँछ, क्यास आइसकेपछि हामीले सामान पठाउने त हो नि होइन, त्यो रिस्कको होइन।
गर्दै गर्नु
तर पनि हामीले कस्तो भने त्यो एमाउन्टमा त्यो भेलोसिटीमा हामीले त्यो अहिले काम गरेको छैन। जे होस् दिनमा नकाटेको पनि 80 केजी 70 केजी 80 केजी मासु काटेकै हुन्छ। त्यत्रो सामान त्यत्रो अचार एउटा प्रडक्ट, अब पर्क 80 केजी काटेको छ भने भोलिपल्ट बफको काटिन्छ, चिकन काटिन्छ, त्यसरी नै होइन।
पुग्दैन, त्यति फेरि पुग्दैन।
भन्न त्यत्रो त्यत्रो यहीँ नै सकिन्छ कि यहीँ काठमाडौँभित्र र हङकङ युके युएस यताउता जर्मनीहरू यिनीहरू पठाउँदाखेरि नै
अनि
युएस त जाँदैन,
इन्डियातिर जाँदाखेरि नै सकिरहेको हुन्छ होइन। त्यही भएर हजुरहरूले माइन्ड नगर्नु होला होइन। काइन्डलीको फोन आएको देख्दाखेरि यति साह्रो उयो हुन्छ, यति बेसी फोन आउँछ, यति बेसी मेसेज आउँछ होइन। बिचरा उसलाई पनि धेरै स्ट्रेस छ होइन, त्यो फोन नगर्नु होला,
काहीँले किन उठाएन फोन भनेर नरिसाउनु, सबै मेसेन्जरमा र नि व्हाट्सएप के वाट्सएपमा गर्ने कि त्यहाँबाट
माइन्ड नगर्नु होला फोन रेस्पोन्स गरेन भनेर होइन। किनभने यति उसको यस्तो पागल हुन्छ कि उसको दिनभरि उसको फोनहरू आएको देख्दाखेरि। त्यही भएर हामीले उहाँ काइलीको नम्बर पनि सेयर गरेको छु नि त होइन। त्यो सेयर नम्बरमा तपाईँहरूले वाट्सएप गर्नुहोस्, मेसेज गर्नुहोस्, टेक्स्ट गर्नुहोस् होइन। तपाईँहरूको मेसेजको रेस्पोन्स इन्स्टेन्टली नभए तापनि एकछिनबाट 1 घन्टा 2 घन्टा बादमा तपाईँको मेसेज
अथवा त्यो टाइममा नभए भने भोलि
एकछिनबाट तपाईँको म्यासेजको रिप्लाई हुन्छै हुन्छ जसरी नै। तर कल चाहिँ हामीले अब उसलाई अब कल उठाउनु एकदम गाह्रो हुन्छ, काम पनि गरिरहेको हुन्छ, कल रेस्पोन्ड गर्नु पऱ्यो, म्यासेज रिप्लाई गर्नु पऱ्यो, अब अर्डरको ट्र्याकिङ गर्नु पऱ्यो होइन, घरमा काम हुन्छ।
त्यही त, कति काम हुन्छ कति हुन्छ।
त्यही भएर प्लिज हजुरले माइन्ड चाहिँ नगर्नु होला, काइन्डली फोन उठाएन।
नभन्नु
मलाई कतिजनाले म्यासेज गर्नुहुन्छ मेरो पर्सनल
मैले भने अर्जुन दाइले यस्तो भाउ खोज्यो, न फोन नउठाउन नभन्नु, उठाएर भन्नुहुन्छ। म त चार्जमा हाल्दै हुन्छु कि मेरो चार्ज टिक्दैन नि त मेरो मोबाइल। अब सस्तै मस्तै खालको जम्मा 14,000को मोबाइल हो मेरो के अरे होइन, अनि त्यसमा चार्ज टिक्दैन। कति अहिले भन्नुभयो भने तपाईँले कति फोन नउठाउनु भएको कस्तो घमण्डी, त्यत्रो म कहिले चिन्दै घमण्डी छैन है, चिन्दैन नखिच है कान्छी यस्तो भनिदिन्छ कि।
के के भन्छ भन्छ हेर्नु न।
मेरो ज्वाइँले 1 केजी खाए,
अब ती मिठो भएन
खतरा खाएको छ त।
मेरो ज्वाइँले 1 केजी टिकटक है, टिकटक है, मेरो ज्वाइँले 1 केजी खाए, त्यही भएर साह्रै नै रमाए। मेरो ज्वाइँ सरी पागल है म नि बियर त यो सबै काट त, मेरो पागल होइन, त्यस्तो नभन काट।
किन काट्नु रे? काट्दिनँ म।
1 किलो खानु भयो नि तपाईँहरूले भन्छु नि म, राम्रो हुन्छ नि। मेरो ज्वाइँले मैले नि आधा किलो खाएँ, आधा किलो बढी खाएँ गर्दैन कहाँले एउटा टिक्रा भने के मेरो ज्वाइँले 1 किलो खायो
के गर्नु? अनि यहीँबाट काटिदिन्छु म, यहीँबाट गरिदिन्छु त, भइहाल्यो नि।
यस्तो गरिदिने क्या,
छ्या, नदेखाउनु है।
यहीँ बसेर खाएको हुँदैन कहीँ दाइ?
त्यसो कुरा नगर्नु न।
गर्नु
म खाँदिनँ, मलाई
मेरो ज्वाइँले 1 केजी खाए, त्यही भएर साह्रै नै रमाए।
थपेको है मैले चाहिँ।
मेरो ज्वाइँले 1 केजी खाए, त्यही भएर साह्रै नै रमाए। खान्न भन्थे चोथाले बहिनी, झन् झन् धेरै हालेछ या छैन। तर बिचरा आधा धेरै खाएको छैन है मेरो बहिनी, तर अहिले थप्छ है, थप्दै जान्छ उसले, किनभने आज साह्रो मिठो भएको छ हो साह्रो।
मिठो भएको,
यस तरहको अचार त जीवनमा काइँली बनाएको बिर्सिन्न है, मेरो काइँली
साह्रो मिठो।
मिठो भएको।
बनेको अचार हेर्दा हामीले यत्रो त उयो निस्किन्छ है इधर उधर होइन। तर हजुरहरूले होइन त्यस्तो उयो नगर्नु, हामीले अब अनर्थ नठान्नु होइन, के खाएर हामी त खाने नै मान्छे हो, हामी त हजुरहरूले त्यस्तै गरेर खाइसे जहाँ पनि।
अन्यथा नठान्नु होला फेरि के खाएको होला यिनीहरूले भनेर त्यस्तो नठान्नु।
नखानेले त त्यो पेट अब यत्रो भएको हुन्छ, आँधेर सुकेर गइसकेको हुन्छ, त्यही भएर हो कि।
त्यो पनि होला, त्यो समाइदिन्छ होइन। तपाईँको आफ्नै दुलैले अचार अहिले खायो कि तपाईँको आफ्नै दुलै हो नि त।
मेरो कस्तो नि यो होइन, भोलि खान्छु यो, आज कहाँ यो मलाई फेरि यो एउटा उयस तरकारी मिठो छ भने अर्को तरकारी मलाई खानु मन पर्दैन कि।
नभए तपाईँले किन यो नखाएको, यो पर्लै मिठो भएको थियो कि या भोलि त अब बिहान गइहाल्छ नि के खाने। मेरो चाहिँ त्यहाँ सफा ठ्याक्कै मधु दाइको सेम है, मधु दाइको है। तर मेरो चाहिँ अलिअलि छ, म त खाने फाल्दिनँ नि हामी जीवनमा।
अनि जस आज म एकदम खुसी छु।
अन्त तिमी यस्तो गर कि कहीँ
किन यो अलिक बाङ्गो भयो कि यता
ए हो,
बाङ्गो बनाइदिन्छ उसले, ऊ जस्तै बनाइदिन्छ क्या।
यता यता छड त तेरिका
यसो छ न छैन, बस्नु त तपाईँ बस्नु त एकचोटि। भएको छ त नि।
अहिले पो भयो त,
ए हो, अघि बाँकी
यसो
यस्तो बनेर आएर
यसो न, तिमी के खाँदैन हो, यत्रो खाएपछि म खाएन यस्तो नभन कि होइन। मान्छेले त्यस्तो भन्छ नि होइन, यो नखायो भने त हुन्छ होइन।
हो नि त, हो नि हो।
खाएपछि मैले यसरी खाएँ, मैले पनि मेरो दाइसँग मेरो हस्बेन्डसँग के हस्बेन्ड इङ्ग्लिसबाट हस्बेन्ड र त नेपालीमा बुढो बुरुस, उसको त बुरुस छ नि त, बुरुस मैले खाएँ भने चाहिँ हेर त्यो कसरी चुडाले छ, त्यो म यहाँ खिचिदिन्छु अलिक
बुर्च
अब नै पर्दैन, म त खान्छु।
खाने, म त खिचिदिन्छु है फेरि यस्तो भन्ने नि पागल बनायो मान्छेले।
धेरै खायो भन्छ नि त, त्यही भएर पनि
जस तर मजा आयो दाइ।
अब आज
यो काइलीले यो खुट्टा चाहिँ साह्रै दामी बनाउँछ कि।
मिठो बना अझै मलाई।
अघि दिउँसोबाटै सोध्यो मलाई के खानुहुने खाना भन्यो बेलुका, अन्त मैले लु न खुट्टा खाने भने
हजुर अँ भने हजुरले त अस्तिदेखि भनिसक्यो नि त।
खुट्टा खाउँ न त भने, अन्त ल ल म अर्जुन दाजुलाई पठाइहाल्छु ल है लिनु भने। अन्त जस तपाईँले
त छिट्टो आएको थियो, 100 रुपियाँ हराइहालेछ।
कहाँ
खै कुन त
जहिले अस्ति हिजो पनि पैसा हराएन, त्यसरी पनि हराएँ,
तपाईँले चाहिँ पैसा कस्तो हराउनु,
त्रिशुलीमा नि हरायो पैसा
पैसा चाहिँ तर तपाईँ साह्रै
1000 रुपियाँ साटेर कति भने 70 मासेको थिएँ त्यहाँ हराएँ, फेरि आज पनि 100 रुपियाँ हराएँ।
100 रुपियाँ।
हराएको छ पैसा चाहिँ दाजुको एकदम।
होइन पैसा पर्लै हराउने बानी भेटाउन नि। त्यही भएर अस्ति 500 देखाएको थिएँ मैले नटिपेको कि मेरो चाहिँ कति धेरै हराउँछ, अनि त्यो 500 चाहिँ किन टिप्ने भने नटिपे म त गर दसैँ मात्रै आउँछ भनेर है, म त टिप्दिनँ।
टिप्नु नि हुँदैन।
100 रुपियाँ गाडी भाडा दिएको थिएँ,
कहाँ 500 कहाँनिर लिफ्टमा लिफ्टमा लिफ्टमा
भेटेको कि एउटा बाटोमा लिफ्टमा होइन, त्यो धाराको हल्लीमा 500 हल्लिरहेको रहेछ, म त टिपिनँ। अब पछि कुन चाहिँ केटा आएको टिपेर ल, कुन चाहिँ केटा केटी जोस् भयो
अनि हो
100 रुपियाँ हरायो आज।
छैन नि एउटा कुरा भन्नु, जिन्दगानी छोटो छ, दिलमा तिम्रो
भन्नुहोस् न दाइ।
आमामा
फोटो छ, जिन्दगानी छोटो छ, दिलमा तिम्रो फोटो छ, दसैँ औँला जोडौला, मन परेको मान्छे हो, त्यसै कहाँ छोडौला, मन परेको मान्छे हो, त्यसै कहाँ छोडौला। मेरो बाबालाई त्यसै कहाँ छोडौला।
अबि बाबा अरे हेर्नु, आज नयाँ
बाबा राजा सबै भनेको राम्रो हो नि त होइन?
बाबा राजा होइन, ओइ ठुडे को भन्छ त फेरि, रिस उठेको बेलामा त, रिस उठेको बेलामा उसले होइन जे
यदि मन नपरेको ठुलो। I love you मेरो ज्वाइँ, धेरै माया, मनभरिको माया है, तपाईँले
एउटा मुलाको अचार हालिदिनु न, एउटा मुलाको अचार,
एकछिन है, के भन्छ काइली के भन्छ एकछिन
मुटुभरि माया है।
मुलाको अचार एउटा
यस्तो भने त्यहाँ खिचेर टिकटक बनाउनु आउने, मिलाएर बनाउनु हो
यसबाट काटकुट गरेर पाउँदैन। ल कस्तो मिठो भयो,
यस्तो गरिदिने। अनि के बेसन के त मेरो अर्जुन मामालाई तैँले थर्काइस् भने तँलाई फेरि मैले हो त्यस्तो भन्छ नि। आमालाई नि बाबुलाई नि जमालाई कसो भने मैले सोधेकै मेन्सन तिमीलाई सबैभन्दा कसको माया लाग्छ? आमा पापा अर्जुन मामा सेती बजु सबैजना मलाई अर्जुन मामाको माया लाग्छ भन्छ नि त।
लास्टै माया गर्छ बेन्साले चाहिँ,
अनि उसको जिन्दगी त फेरि यस्तो राम्रो हुन्छ कि लाइफमा, अब ऊ कस्तो मिस्काएको नि हुन्छ, कस्तो नराम्रो है यहाँ चाहिँ।
मिस्काएको नि हुन्छ है।
मैले मिस्काउँछ नहोस् भने हो र भनेको मतलब उसले चाहिँ त्यस्तो गर्छ भनेको यस्तो पोजिसन बढाएकोमा त अलिक डिसिप्लिन हुनपर्छ नि। यो दाइले यस्तो तिम्रो
कसको यस्तो बोलिदिन्छ हेर्नु त, यो
यस्तो यस्तो गरिदिन्छ नि, त्यो पनि चम्चा यहाँ हाल्न नदिने, कोही कोहीलाई दिनुपर्छ झुट्टै हालिदिन्छ
कम्ती खाएन मुलाको अचार, एउटा फोरेर खाएको मैले त आज त मुलाको अचार।
के। अनि मैले आधी दाजुभाइले ठ्याक्कै बुझाएँ, यस्तो गरेँ। यो अचार त्यही भनेर अन्जु बहिनी भनेको के अरे गीता बहिनी भने नि मुलाको अचार सम्झेर म त कहिले नेपाल आउनु जस्तो भनेछ।
मुला र तामा होइडल
सकेछ
तामा होटलले जम्माले बाँड्ने रहेछ कि ऊ पनि तपाईँ जस्तै कि हजुर जस्तै जाति रहेछ कि ऊ पनि त हजुर म जस्तो कि काहीँ जस्तो चाहिँ होइन, फेरि
सकिएछ। अब यस्तो गरिदिनु,
जारा होइन काहीँ
काहीँ जस्तो होइन कि उनी एकदमै बाँड्ने कि तपाईँ म जस्तो कि छैन तपाईँ म जस्तो।
अनि म चाहिँ बाँड्दिनँ होला दिँदिनँ।
खालि न्यु पोत्ने दुईजना झगडा परेको बेलामा छक्कै पर्छु। अनि एकदम जाडोको मौसममा है कतिजनालाई अब यो यति बेला कस्तो भने भाइरल छ फेरि, सबैलाई ज्वरो आउने, टाउको दुख्ने, यी रुगामार्की है, एकदम ख्याल गर्नु होला है, एकदमै राम्रोसँगले आफ्नो एकदम ख्याल गर्नु होला,
सधैँ भाइ यामा कस्तो भएको छ। हजुरहरूलाई पनि विदेशमा पनि एकदमै केयरलेस नगर्नुलाई केयर गर्नुलाई हजुरहरू। अनि धेरै अब लन्डनको बहिनी म राखेँ, अनि लन्डन बहिनी रह्यो, अनि मेरो सागर भाइसँग भेट भयो सबै।
एकदम राम्रोसँगले ख्याल गर्नु।
अनि मेरो सुब्बा भाइ है इजरायलमा धेरै माया हजुरलाई। अनि त्यहाँबाट त एउटा मेरो जापानको बहिनी छ क्या, जापानको बहिनीको नाम कस्तो बेसी, जापानको बहिनीलाई मैले एकदम इमर्जेन्सी भेट्नु छ। जापान बहिनी मलाई
तत्कालै कल गरिहाल्नु, तपाईँको नम्बर दिनु त, तपाईँको नम्बर दिनु न।
तत्कालै फोन गरिहाल्नु कि, किन भने त मेरो नम्बर चाहिँ 9823670129 होइन,
एकछिन बिस्तारै भन्नु न।
9823670। अनि त्यहाँबाट त एउटा नम्बर चाहिँ
छ्या, त्यो पहिलाकै नम्बर मजाले भएको छैन।
दुईवटा छ, 9823670129 वाट्सएप नम्बर छ त्यसमा।
वाट्सएप नम्बर छ त्यसमा,
अनि के अरे एउटा नम्बर चाहिँ एनटिसीको छ 9765, अब
इङ्ग्लिसमा भन्नु न,
के अरे 976540 अनि 6464 त्यो छ है मेरो। त्यो नम्बरमा फोन गरेर मेरो जापान पनि बोलिहाल्नु, त्यसमा वाट्सएप छैन।
त्यसमा चाहिँ वाट्सएप छैन फेरि।
अनि जुन मेरो चाहिँ फेसबुक चाहिँ राजन बर्दिवा छ है, राजन बर्दिवा छ।
राजन बर्दिवास होइन है फेरि, बर्देवा बर्देवा।
राजन बर्दिवा के, राजन बर्दिवा के, बर्दिवा बर्दिवा छ कि। त्यो एकजना बहिनी त्यस्तै गर्दा भाला आउँदैन थियो, उसले जस्तो गर्यो त्यस्तो गरेको।
ल बाई बाई भन्नु।
किन भने नि यस्तो भनिदिने कि, यस्तो गरिदिने, अब जए पनि हान्नु थाल्यो कि मेरो।
अन्त गीत यसरी
तपाईँले गीत भन्नु न, तपाईँले हिन्दी गीत भन्नु न राम्रो त। तपाईँको हिन्दी गीत भनिरहनु भएको उहाँहरूले एकदम रमाइलो भन्नुभयो।
हो
तपाईँ हिन्दी गीत भनिदिनु त मनपर्छ।
मेरो लागि गीत गाइदिनु नि त एउटा।
अन्त
तिम्रो लागि। हे दोस्तों गोरी कुंवारी सी हसीना के, भीगे गुलाबी नम होठों का, झिल से नीली नीली आँखों का।
त्यो चाहिँ तपाईँ कति मिनट भयो अरे, यस्तो गरिदिने नि। अब दुला दुला एउटै छ है, म त पागल भएँ।
अब के म के मिठो गीत गाएको भनेको के
के गीत
हो? हे दोस्तों
अहिले पनि भनिसकेको थिएँ जस्तो।
फेरि
सुन सजना सजना
यो अर्जुनले गीत गाएको त म कहिल्यै सुनेकै हुँदिनँ।
सजना, मुझे एक पल चैन न आए, मुझे एक पल चैन न आए, सजना तेरे
ए अँ, यो सुनेको
तेरे बिना सजना तेरे बिना,
बिना, सजना तेरे बिना, मेरे दिल को कुछ नहीं भाए, मेरे दिल को कुछ नहीं भाए, तो सजना तेरे बिना, सजना तेरे बिना, जुदाई जुदाई हो रब्बा कैसे जुदाई, हो रब जुदाई जुदाई हो रब्बा आए न
सजना तेरे बिना जुदाई।
भयो भयो।
जुदाई, हर मोड़ पे जी घबराए, हर मोड़ पे जी घबराए, सजना तेरे बिना, सजना तेरे बिना।
गुरुसर त्यो मुला यतानिर, मुलाको यतानिर राख्नु, अलिक घोप्टिन्छ।
हातमा घडी सानो गलामा टाई छ, जानी बिदा हुँदा सबैलाई बाई बाई छैन।
बाई बाई छ।
हातमा घडी सानो गलामा टाई छ, बिदा हुने सबैलाई बाई बाई छ, बिदा हुने
बाई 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 छ। हुने
गुरु सर तपाईँले पहिला पहिला यस्तो गीतहरू सुनाइदियो, म त फर्स्ट टाइम यो घर
सबैलाई बाई बाई छ
म
बनाएर
होइन।
चाहिँ दाजुकोबाट यो लोकदोहोरीहरू भयो होइन, यस्तो चिजहरू।
अनि
अब पहिला अब म अब सिक्किममा पढेको नि त, अन्त त्यहाँ सिक्किममा चाहिँ यस्तो गीतहरू चाहिँ उता प्रायः जस्तो त्यो चल्दैन नि त, चल्दैन होइन, सुन्थेन कि, सुन्दै सुन्दैन होइन, सुन्थेन।
अन्त हुँदैन।
अहिले त अब सुन्छ होइन,
पूर्वी भागमा
यो अर्जुन दाइले गर्दाखेरि
अब अहिले चाहिँ अब सुन्छ अहिले त होइन। तर म आइकन कस्तो गीत गाएको होला, के गीत गाएको होला, इभन म बाहिर बस्दाखेरि पनि मेरो साथीहरूले जो अब यता पश्चिमतिरको होइन त्यो भाकाहरू गीत गाउँदाखेरि अनौठो लाग्ने, के गीत गाएको होला, कस्तो गीत गाएको होला त्यस्तो लाग्थ्यो कि होइन।
हो त्यस्तो हुन्थ्यो हो त भने
तर बिस्तारै बिस्तारै एडजस्ट हुँदै गयो, मन पर्दो, राम्रो एकदम मलाई मनपर्छ होइन एकदमै।
मन पर्दो रहेछ।
दाजुको त दाजुले त कति
तर बुझ्नु चाहिँ बुझ्दैनौँ हामी कहिलेकाहीँ चाहिँ
बुझ्दैन।
दाजुले चाहिँ कति ताल भन्छ नि होइन, ज्वाइँ मलाई कोही कोही बेला यस्तो राम्रो राम्रो लाइनहरू आइरहेको हुन्छ, तर मैले एकछिनबाट बिर्सिन्छु, तपाईँले लेखिदिनु न है, लेखेर राख्नु भन्नु भएको थियो होइन।
बिचरा
अब टाइमै पाउँदैन, दिनभरि घरमा बसेर दाजुसँग बसेर गीत गाउँदै लेख्नु पाएको भए पो त्यो हुन्थ्यो। अब एकछिन अब बिहान बिहान फुत्तै हिँडिहाल्नुपर्छ होइन, बेलुका अब
त्यो यिनीहरू
बेलुका पनि
यसरी आइपुग्छ, आएर आउने बित्तिकै उहाँहरूसँग बसेर रुबरू गर्नु, मजा गर्नु पनि पाइँदैन, इन्जोय गर्नु पनि पाइँदैन। नानीहरूको के अरे तल होमवर्कले गर्दाखेरि टक्कै लु 1 घन्टादेखि 1.5 घन्टासम्मको इन्गेज हुन्छु म दुईजनाको मिस्का र बेन्सनको होमवर्क गराउँदाखेरि नै। अब
अनि अर्को पायो भने
यस कुरा नगर्नु, यसले तपाईँ त नहान्ने के
खालि अर्को
अर्को ल्याउनु जै यो काइली गए तिम्रो पेन्सन पाएको सही छिटै भने जस्तो भयो कि हो मिल्यो कि
के मिलेन कि केही
म त
यस्तो भनिदिने पागल नि हो के त पागल। यो चाहिँ राख्नु, यो चाहिँ जुठो भइसक्यो उसको कुरा नसुन्नु न भने उसको कुरा नसुन्नु कि।
के बोल्यो होला काहीँले के भने क्विकली गइहाल्छ अरे।
अस्ति म मेरो डेनिस दाइले खाइ पाएन तपाईँ पागल बनायो।
होइन जिस्केको काहीँ तपाईँसँग जिस्किरहेको छ।
फेरि मलाई नरिस उठाउने, म त फेरि
जिस्केको तपाईँसँग दाइ।
कम्ती खाइन है म।
एउटा की तमन्ना है प्यार का वादा है और तपाईँलाई थाहा छ होइन?
यस्तो भनेर चाहिँ हजुरले भने फेरि आफूले आफूलाई गर्नु नि।
यो थाहा छैन? जिए तो जिए कैसे हाय बिन आपके, तो जिए आपके।
ठ्याक्कै जिए तो
अर्जुनलाई थाहा छैन होला है कि
तुझसे बिछड़ने से डरता हूँ, तुझसे बिछड़ने से डरता हूँ, लब तुझे लब में करता हूँ, तेरी अदा पे मरता हूँ, लब तुझे लब में करता हूँ। त्यति गीतहरू नि आउँदैन।
म यस्तो फिलिङमा गइरहेको थिएँ।
डिस्टर्ब गर्ने के लखने।
मुझे कोई दे दे जहर हंस के मैं पी लूंगा, मुझे कोई दे दे जहर हंस के मैं पी लूंगा, हर दर्द सह लूंगा, हर हाल में जी लूंगा, मैंने तुझे
के अरे?
ल बाई भन है।
मैंने तुझे ये फैसला
होइन, मैंने किया त्यस्तो, मैंने किया
मैंने किया
भोलि अर्जुन दालाई आउँदो रहेछ।
है फैसला
है ये फैसला, जीना नहीं है तेरे बिना, जिए तो जिए कैसे हाय बिन आपके,
अरे बिना, ये तो जिए कैसे बिन आपके, जिए तो जिए
तो जिए सपना।
सच्चा लगता है।
के साह्रो चम्केको होला है दुईजना। आमामा।
ल भन्दै
Bye bye, good night.
भन्दै आजको हाम्रो यो होइन मिसा मिठो खाना
तेरे बिना एक पल मुझे न रहना कैसा लगता है,
कैसा अच्छा लगता है,
प्यारी की सपना।
सच्चा लगता है।
I love you मेरो ज्वाइँ।
I love you.
ल अन्त सबैलाई बाई बाई।
ल सबैलाई भन्दै आजको हाम्रो यो छोटो मिठो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छौँ।
उडी उडी चुप्पा,
Bye bye. Thousand love, उडी उडी चुप्पा।
I love you crore love है।
थाउजन्ड लभ है।
के को छोटो मिठो नि, भोलि एडिट गर्दै मलाई गाह्रो हुन्छ। के गर्यो अर्जुन दाइ?
खै त यहाँ गर्दैन, चाहिँ कस्तो गरिदिने कि यो लाइटिङ बलिरहेको कि।